प्रहरीले गोठभेटमा भनेको छ, प्रहरीको रिपोर्टलाई होइन भनेर त म कसरी भनौँ, तर जनताको पनि रिपोर्ट छ, जनताको रिपोर्ट छ, तथ्य छ, फोटाहरू छन्। त्यो फोटा त प्रहरीले दिएको हो नि, को थियो र अरू त्यहाँ मुठभेडमा? मुठभेडमा कोही जनता हुन्छ र? जनता त हुँदैन।
विगतका क्रियाकलापहरू यो 2-3 महिनादेखि नै अलि त्यहाँ चाहिँ अत्यन्त आतङ्कित भएको जनमानसमा पनि गुनासो आइरहेको हो कि प्रहरी प्रशासनले के हेर्दैछ भन्ने सन्दर्भमा अब यसलाई क्रियाशीलता हामीले लगाएकै थियौँ।
प्रहरीले कुमार पौडेललाई नियन्त्रणमा लिएर उनलाई कुटपिट गरेर हातखुट्टा बाँधेर यिनको मृत्यु भयो भनेको छ।
प्रहरीको गस्तीको सिलसिलामा नम्बर नलेखिएको अन टेस्ट मोटरसाइकल सहितका दुईवटा मोटरसाइकलमा आइरहेका चारजना व्यक्तिहरूले प्रहरी टोलीलाई देख्न साथ मोटरसाइकल छाडी प्रहरीलाई लक्षित गरी आफूहरूसँग रहेको हतियारबाट फायर गरेकोले प्रहरी टोलीले आत्मरक्षाको लागि जवाफी फायर गर्दा एक जनाको घटनास्थलमै मृत्यु भएको।
5-6 ठाउँ त हातै भाँचिएको देखिन्छ त। अनि पहिला हात खुट्टा भाँचेर अनि पछि गोली हानेको अवस्था कसरी मुठभेड हुन सक्छ? कि गोली हानिसकेपछि भाँचियो त हात खुट्टा?
धेरै मोबाइल सिमहरू प्रयोग गरेर फरक फरक सिमबाट फोन गरी चन्दा दिनलाई दबाब दिने, चन्दा नदिएमा भौतिक कारबाही गर्ने, मार्ने सम्मको धम्की दिने, चन्दा नदिएसम्म पटक पटक फरक फरक स्थानबाट फोनबाट धम्की दिइरहने, चन्दाको रकम सङ्कलन गरी आफूलाई बुझाउन अन्य व्यक्तिहरूको प्रयोग गर्ने निजको मोडस अपरेन्डी रहिआएको। जो मानिस मृतक अथवा त्यो घटनामा मरियो अथवा घटनामा चाहिँ त्यो दुःखद घटना नै भन्नुपर्छ, त्यसमा गए उहाँको विगत कुराहरू चाहिँ यहाँ निवेदन गर्न चाहन्छु, जसले गर्दा अलिकति प्रष्ट हुन्छ जस्तो लाग्छ। 72 सालमा सर्लाही जिल्लाको सागरनाथ र परवानीपुर सामुदायिक वनबाट बाटो खोली न्युमा बाटो मासी अवैध रूपमा काठ बेचबिखन गरेको अभियोगमा जिल्ला वन कार्यालयमा मुद्दा चलेको। सागरनाथ वन विकास परियोजनाको नाममा सर्लाहीमा रहेको सार्वजनिक जग्गा अतिक्रमण गरी बस्ने व्यक्तिहरूको नेतृत्व गर्दै आएको। हामीले अघि त्यहाँ सज्जन र के भन्ने कुराहरू आयो। अब यसको परिभाषा त हामी आफैले निकाल्ने, यसबाट मैले सज्जन हो होइन भन्ने कुरा म जान्न, खालि यहाँ गतिविधि राख्न चाहेको। विशेष सिन्धुली र सर्लाहीमा बसोबास गर्ने केही व्यक्तिहरूलाई उक्त सार्वजनिक जग्गा अतिक्रमण गर्न उक्साउने, प्रेरित गर्ने र उक्त स्थानमा ल्याई बसोबास गराउने, अतिक्रमित जग्गाको लाल पूर्जा वितरण गराइदिन्छु भन्ने झुटो आश्वासन दिई सम्बन्धित व्यक्तिहरूबाट आर्थिक लाभ लिनुका साथै अराजक गतिविधिहरू सञ्चालन गर्न सहयोग र समर्थन गर्दै आएको। विप्लव समूहमा प्रवेश गरे पश्चात अर्धभूमिगत बनेर र उक्त समूहमा प्रतिबन्धित भए पश्चात पूर्ण भूमिगत रूपमा पछिल्ला महिनाहरूमा जबरजस्ती चन्दा सङ्कलन गरी व्यापारी, व्यवसायी, जनप्रतिनिधि र सर्वसाधारण जनतालाई आर्थिक शोषण गर्ने र आतंकित बनाउने कार्यलाई तीव्रता दिएको। धेरै मोबाइल सिमहरू प्रयोग गरेर फरक फरक सिमबाट फोन गरी चन्दा दिनलाई दबाब दिने, चन्दा नदिएमा भौतिक कारबाही गर्ने, मार्ने सम्मको धम्की दिने, चन्दा नदिएसम्म पटक पटक फरक फरक स्थानबाट फोनबाट धम्की दिइरहने, चन्दाको रकम सङ्कलन गरी आफूलाई बुझाउन अन्य व्यक्तिहरूको प्रयोग गर्ने निजको मोडस अपरेन्डी रहिआएको। जनप्रतिनिधिहरू विशेष गरी गाउँपालिका र नगरपालिकाका मेयर, वडा अध्यक्षहरूसँग कम्तीमा 10 लाख रुपियाँ चन्दा नदिएमा भौतिक कारबाही गर्ने चेतावनी दिएको। जनप्रतिनिधिहरूलाई चन्दा नदिएका कारण र तोकेभन्दा कम दिएको कारण सफाया गर्ने, विज्ञप्ति जारी गर्ने र सामाजिक सञ्जाल मार्फत चेतावनी दिने गरेको। समाजमा आतंक सिर्जना गर्ने, आफ्नो उपस्थिति देखाउन चन्दा दिन बाध्य पार्ने, विभिन्न स्थानहरूमा बम विस्फोट गराउने, नगरपालिका र अन्य सार्वजनिक स्थानमा शक्तिशाली बम प्लान्ट गर्ने कार्यमा समेत निज सक्रिय रहेको। कुमार पौडेल विरुद्ध जिल्ला प्रहरी कार्यालय र मातहतमा परेको मुद्दा र मुद्दा दर्ता विवरण म यहाँहरू समक्ष राख्न चाहन्छु। एउटा आगो लगाएको मिति 2073 4/7 गते राति अन्दाजी 1:45 बजेको समयमा जिल्ला सर्लाही हरिवन नगरपालिका वार्ड नम्बर 10 स्थितमा जायरवालाको लु 2 त 6619 नम्बरको ट्र्याक्टरमा कुमार पौडेल समेतले आगो लगाएको। विस्फोटक पदार्थ तथा सङ्गठित अपराधमा मिति 2074 2/11 गते बिहान अन्दाजी 7:20 बजेको समयमा जिल्ला सर्लाही बागमती नगरपालिका वार्ड नम्बर 3 स्थित सागरनाथ वन विकास परियोजनाको कम्पाउन्ड नजिक प्रतिवादी कुमार पौडेल समेत पाइप बम राखी अवस्थामा बम फेला परेको। विस्फोटक पदार्थमा 2074 12 17 गते अन्दाजी 12 बजेको समयमा जिल्ला सर्लाही ईश्वर नगरपालिका वार्ड नम्बर 4 स्थितमा रहेको सागरनाथ वन विकास परियोजनामा प्रतिवादी कुमार पौडेल समेतले कुकर बम विस्फोट गराई परियोजनाको भवनमा क्षति पुर्याएको। अर्को विस्फोटक पदार्थमै भएको छ। 2075 3 29 गते अन्दाजी बिहान 8:30 बजेको समयमा जिल्ला सर्लाही बागमती नगरपालिका वार्ड नम्बर 10 स्थितमा परियोजनाको अतिक्रमण 600 क्षेत्रफलमा वृक्षारोपण कार्य सञ्चालन गर्दा उक्त वृक्षारोपण कार्य विफल बनाउन तथा जनमानसमा डर त्रास फैलाउने उद्देश्यले सोही स्थानमा प्रतिवादी कुमार पौडेल समेतले प्रेसर कुकर बम पड्काएको। आगो लगाएकोमा 2075 12 26 गते राति अन्दाजी 4 बजेको समयमा जिल्ला सर्लाही हरिहरपुर नगरपालिका वार्ड नम्बर 8 स्थित एनसिएलको टावरमा कुमार पौडेल समेतले आगो लगाएको। 2076 1 23 गते बिहान रातिको समय जिल्ला सर्लाही बागमती नगरपालिका वार्ड नम्बर 4 स्थित बागमती खोलाको किनारमा सजेन्द्र कुमार श्रेष्ठले सञ्चालन गरेको बा 1 क 7847 नम्बरको स्काइभेटरमा प्रतिवादी कुमार पौडेल समेतले आगो लगाई जलाई क्षति पुर्याएको। यो अन्दाज यो उसको चाहिँ छ। मैले मान्य सभापतिज्यू वा यो मान्य गृहमन्त्रीज्यूले भनेका कुरा बाहेकमा केही छुटपुट र केही उहाँको चाहिँ विगतका क्रियाकलापहरू यो 2-3 महिनादेखि नै अलि त्यहाँ चाहिँ अत्यन्त आतङ्कित भएको जनमानसमा पनि गुनासो आइरहेको हो कि प्रहरी प्रशासनले के हेर्दैछ भन्ने सन्दर्भमा अब यसलाई क्रियाशीलता हामीले लगाएकै थियौँ, गरेकै थियौँ, त्यही सन्दर्भमा गएको कुराहरू हो। अब यसमा अर्को चाहिँ मान्य सदस्यहरूलाई खालि के स्मरण गराउन चाहन्छु भने हामीले यो परिस्थिति नआइकन अथवा यस्तो परिस्थिति उत्पन्न नभइकन यस्ता घटना भएका छैनन्। यो कुरालाई चाहिँ मान्य सदस्यज्यूहरूमा निवेदन गर्न चाहेँ। जस्तो हामीसँग धेरै छन् फ्यु इन्स्ट्यान्सेस वेयर हामीले चाहिँ समातेका छौँ, जस्तो चाहिँ नि सुनसरीमा हतियार समातेका छौँ, LMG 1 छ, नाल M16 चाहिँ नि छ, अमेरिकन एक नाल राइफल समातेका छ, तर त्यहाँ भिडन्तको स्थिति भएन। भाग्दै जाने क्रममा नै इभन ट्राफिक प्रहरी समेत पनि दौडादौड भागाभाग गरेर चाहिँ समातेको अवस्थाहरू छ, जहाँ कि यस्तो हतियारहरू समेत बरामद भएको छ। यो इन्टेन्सन गर्ने कुराहरू होइन मान्य सदस्यहरू, तर त्यहाँ चाहिँ के भने समात्दाखेरि उनीहरूको केही जवाफ के भएको भए जवाफी कुरा आउन सक्थ्यो, स्थिति अर्कै आउन सक्थ्यो, तर त्यसलाई समाते नियन्त्रण गरियो, दौडादौडको अवस्था पनि छ। सङ्खुवासभामा त्यसरी नै हतियार चाहिँ बरामद भएको छ, त्यसमा 7.62 यो राउन्ड USC लेखेको पिस्तोलसहित पक्राउ परेका छ। यसमा मैले खालि के भने यहाँ पक्राउ परेका धेरै इन्स्ट्यान्सेस छ जहाँ हतियारसहित उहाँहरूले अगाडि बढाएको चाहिँ विध्वंसात्मक क्रियाकलापहरू अगाडि बढाएको अवस्थाहरू छन्। यो लगायत सङ्खुवासभामै अर्को भएको छ जुन ठाउँमा चाहिँ सुरेन्द्र राई समेतले 69942B लेखेको 303 राइफल समेत, 303 राइफल समेत पनि हामी बरामद भएको अवस्थाहरू छ र त्यसमा 14 गोली कसैमा 25 गोली समेत भएको छ। मैले यहाँ राख्नुको अर्थ के भने हामीले अहिले चलाएको अथवा गरिरहेको क्रियाकलापमा धेरै विध्वंसमा लाग्नेहरूलाई पनि अब चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, जुन कानुन सम्मत गर्नुपर्छ भन्ने नै हो। त्यसमा 600 भन्दा बढी भन्छु, 640 भन्दा प्रतिबन्धित गएको अवस्थामा पनि पक्राउ र नियन्त्रणमा लिएर आएर कानुनी दायरामा ल्याएको अवस्था। तर यदाकदा घटनाहरू यसरी आइदिन्छन् जहाँ स्थितिले तनावपूर्ण अवस्था आउँदाखेरि प्रतिरोध र प्रतिकारको अवस्थाहरू सिर्जना हुन्छ। त्यसमा पनि अहिले भन्नुपर्दा जम्मा दुईटा घटनाहरूको मात्र अहिले विशेषतः आजको सम्मानित सदनमा जम्मा एउटै घटनाको विषय जुन आयो त्यसमा त्यो कारणले नै उब्जाएको हो। र त्यसमा अर्को जस्तो सङ्खुवासभामै अर्को चाहिँ हामीले हतियार बरामद गरेका छौँ। के सबै घटनामा प्रहरी प्रशासन यो अवस्था हो त भन्ने कुरा होइन, मान्य सदस्यज्यूलाई यो राख्न चाहेको। अर्को फेरि सङ्खुवासभामा धेरै नै छ पनि उहाँबाट जसरी मैले भने मान्य मन्त्रीज्यूबाट जुन कुराहरू आएको त्यसैमा समर्थन गर्दै विशेष छुट भएको विषयहरू चाहिँ मैले यहाँहरू समक्ष निवेदन गरेँ। र जुन शङ्कास्पद रूपमा एउटालाई अर्कोलाई पनि गोली लागेको भन्ने कुरालाई चाहिँ सर्च गरिरहेको छ। काहीँ हस्पिटलको रूपमा हामीले सबै ठाउँ हस्पिटलहरूमा हेर्ने कामहरू भएको छ। त्यसले गर्दाखेरि यो विषयमा सबै कुराहरू उहाँको आफन्तजनले पनि सबै बुझेर अब त्यो लास सत्कार गरिसकेको अवस्था यति भन्दै मेरो आफ्नो चाहिँ प्रस्तुत गरेँ। धन्यवाद।
मान्य सदस्यहरू।
अर्को द्वन्द्वको अवस्था सिर्जना हुनु हुँदैन। अबको नेपालमा हाम्रो संविधानले सबै बाटाहरू खोलेको छ भन्ने कुरा नै मुख्य कुरा हो। यो परिस्थितिमा पनि फेरि द्वन्द्वतिर देश जान खोज्नु धेरै गम्भीर विषय छ।
यो विषयमा सरकार र हामी यो अहिलेका शान्ति प्रक्रिया भएका सबै राजनीतिक पार्टीहरू सबैको प्रयास के हुनुपर्छ भने शान्तिको बाटो अपनाउने प्रयास हुनुपर्छ। त्यस्ता समस्यालाई समाधान गर्ने हामीले सबैतिरबाट पहल गर्नुपर्छ। हामीसित संविधान छ, मुख्य कुरा संविधानको पालना पहिला त हामी आफैले गर्नु पर्यो। सरकारले र हामी सबैले संविधानको पालना गर्नुपर्छ। संविधानको पालना नगर्नु, संविधानको स्पिरिटमा थोरै तलमाथि हुनु नै द्वन्द्वको मूल कारण बन्न जान्छ। त्यसो त्यतातिर हाम्रो ध्यान पुग्नुपर्छ। नयाँ संविधान छ, व्याख्याका समस्या होलान्, कतिपय ऐनका समस्या होलान्, कतिपय नियमका समस्या होलान्। त्यो कुराहरू सबैलाई समाधान गरेर हामीले संविधानको पूर्ण पालना गर्ने, संविधानलाई विकसित अझ गर्नु पर्दाखेरि गर्ने छलफलहरूलाई पनि जारी राख्ने, त्यसलाई पनि गर्दै जाने कुरा नै अहिलेको मूल कुरा हो, समाधान हो। र संविधानलाई कार्यान्वयन गर्ने कुरा अहिलेको प्राथमिक कुरा हो। संविधानको कार्यान्वयन गर्दा जनताले गरेको त्याग र बलिदानको स्पिरिट, त्यसको महत्त्वलाई बोध गरेर गर्नुपर्छ। त्यसो नहुँदा कतै त्यो भाँचिन कुचिन थाल्यो भने जनतामा असन्तोष पैदा हुन्छ, त्यसले जनतामा विद्रोह पैदा हुन्छ। त्यस कारणले हामी अब इमान्दारीपूर्वक संविधानको कार्यान्वयन गर्ने कुरा नै मुख्य कुरा हो। त्यसो हामीले गर्यौँ भने जनता हाम्रो साथमा हुन्छ। जनतालाई साथमा लिने, जनतालाई विश्वासमा लिने कुरा ठुलो हो। त्यतातिर हाम्रो ध्यान जानुपर्छ। हामी यो सुझाव सरकारलाई राख्न चाहन्छौँ, मन्त्रीज्यूलाई राख्न चाहन्छौँ, होइन? यतातिर मेहनत हुनु पर्यो। यता मेहनत कम भएको देख्यो जनताले भने ए हामीले संविधानमा लेखेको अधिकार पनि फेरि कतै उल्टो पो हुने हो कि भन्ने शङ्का जनतालाई लाग्यो भने विद्रोह त त्यही हो नि, द्वन्द्व त त्यही हो नि, अरू केही हुँदैन। सतर्कतापूर्वक हाम्रो मेहनत संविधान कार्यान्वयनमा हुनुपर्छ। अब घटनाहरूको सन्दर्भमा पछिल्ला समयसम्म आजसम्म आइपुग्दा के देखियो त भन्दाखेरि जनताको के मनोविज्ञान छ बुझेर मात्रै हामीले नीति नियमहरूमा पनि अलिकति जनताको सरोकार र सहभागिता बनाउनु पर्ने आवश्यकता रहेछ भन्ने राम्रो पाठ हामीले पाएका छौँ। जनताको सरोकार बिना, जनताको सहभागिता बिना हामीले मात्रै कानुनमा कतिपय कानुन बनाउन खोज्दा पनि बन्दो रहेनछ। अस्तिको गुठी विधेयकसम्म आइपुग्दा त्यो कुरा राम्रो पाठ हामीले सिक्यौँ कि जनताको सरोकारवालाहरूको पनि सम्बन्ध हुन्छ है। हामीले संसदले पनि त्यो सरोकारवालाको सम्बन्ध लिनुपर्छ, के अरे सरकारले पनि लिनुपर्छ भन्ने कुरा राम्रोसँग पुष्टि भएको छ। नत्र सानो कुराले ठुलो द्वन्द्व हुने खतरा देखा पर्यो। सरकारले बेलैमा फिर्ता लियो, यहाँको नेवार समुदायले संयमता अपनायो र त्यो द्वन्द्वबाट हामी बच्यौँ। म के सभापति, मान्य सभापतिज्यू मार्फत म गृहमन्त्रीको ध्यान आकर्षण कहाँ गराउन चाहन्छु भने अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउनमा हामी जो जो आन्दोलनमा रह्यौँ, जनयुद्ध, जनआन्दोलन, विविध आन्दोलनमा, मधेस आन्दोलन लगायत सबै आन्दोलनमा जो जो हामी रह्यौँ, उसको लागि त्यो महत्त्वपूर्ण कुरा हो। तर पनि कुरा के छ भने यसलाई कसरी उल्टाउन सकिन्छ कि, फेल गर्न सकिन्छ कि भन्ने कुरा त कतै न कतै त छ। अस्तिको एउटा घटनाको म सानो मैले सुनेको एउटा कुरा म भन्न चाहन्छु। यहाँको नेवार आदिवासीहरूले, नेवारहरूले, समुदायले गुठी विधेयकको बारे यहाँको संस्कृति, यहाँको आफ्नो परम्परा, आफ्नो कल्चर, आफ्नो कम्युनिटीमा असर पर्ने देखेपछि विरोध गरे। त्यो स्वाभाविक कुरा हो। हामीले पनि सरकारलाई फिर्ता लिन आग्रह गर्यौँ, सरकारले पनि फिर्ता लियो। तर त्यो कुरालाई बढाएर है द्वन्द्व त्यसभित्र सिर्जना गरेर काठमाडौँ अस्तव्यस्त गर्ने गरेका तयारीहरू भएको त सुरक्षा निकायलाई थाहा होला नि त। कहाँबाट कति कति यद्यपि यहाँको नेवार कम्युनिटी एकदम संयम भयो, उसले शान्तिपूर्ण एउटा प्रदर्शन गर्यो र उसले त्यो कुरा बेलैमा बुझ्यो, सरकारले त्यो कुरा बेलैमा बुझ्यो र हामी त्यो दुर्घटनाबाट बचेका छौँ। तपाईँहरूका नाकाहरूमा चेक गर्ने रेकर्ड त आएको होला नि, कहाँबाट कति मान्छेहरू गाडीहरूमा यहाँ पुर्याइयो र यहाँ अलिकति त्यहाँभित्र घुसपैठ गरेर कसरी यसलाई अस्तव्यस्त पार्ने प्रयत्न गरिएको थियो भन्ने सूचना त होला नि त सुरक्षा निकायहरूसित। हामी पब्लिकसित छ भने तपाईँहरूसित नहुने कुरा हुन्छ र भन्दा यसबाट के देखिन्छ भने द्वन्द्व भड्काइदिने र यो उपलब्धिहरूलाई समाप्त पार्ने कुराहरू छन्। अहिले द्वन्द्व सिर्जना गर्नु भनेकै उपलब्धिलाई समाप्त पार्ने कुरा हो। त्यसप्रति हामी गम्भीर छौँ। त्यसकारण हाम्रो ध्यान के हो भन्दा द्वन्द्व नहुने शान्तितिर जाने कसरी हो, जनताका माग र आवश्यकतालाई पूर्ति गर्दै जनताका भावनालाई समेट्दै हामी अगाडि जाने कसरी हो भन्ने कुरामा ध्यान दिन जरुरी छ। यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ संविधान हामीसित भएपछि संविधान उल्लङ्घन गर्ने, संविधानभित्र नरहने, जनतालाई त्रसित आतंकित गर्नेहरूलाई कारवाही गर्ने त संविधानले दिएको छ नि। त्यो संवैधानिक प्रक्रियाबाट हामी अगाडि जान सक्छौँ। त्यसमा पनि हामीले थप प्रतिबन्ध लायौँ। अहिले विप्लव पार्टीलाई प्रतिबन्ध लाउन आवश्यक थियो कि थिएन? मेरो विचारमा थिएन भन्ने हो। किनभने कानुनले अधिकार दिएकै थियो हामीलाई, सधैँ थियो नि पक्र्ने, त्यस्तो घर त्यस्तो संलग्न भएपछि हतियार बोकेपछि गर्ने त अधिकार छँदैछ नि। खैर त्यो लायो। तर अहिले आएर घटनाहरू जसरी घट्न थाले त्यसले अब गृहमन्त्रीको औपचारिक रिपोर्ट सुनियो, गृहमन्त्रीले प्रस्तुत गर्ने रिपोर्ट त्यही नै हो, त्यही नै तलबाट आयो, त्यही नै उहाँले प्रस्तुत गर्नुभयो, त्यो म जान्दछु। तर कुरा के हो भने आजको दुनियाँ डिजिटलमा छ है। आजको जनता धेरै सचेत भइसकेको अवस्थामा हामीले तथ्यहरूलाई भङ्ग्याएर होइन, तथ्यहरूलाई सत्यमा गल्ती भएको भए सच्याउने प्रतिबद्धताबाट जानुपर्छ। तब मात्रै त्यसले शान्तिलाई मद्दत पुर्याउँछ, त्यसले मात्रै हामीलाई के अरे अगाडि बढ्न मद्दत पुर्याउँछ, त्यसले मात्रै संविधान उल्लङ्घन गर्नेहरूलाई तह लाउन सजिलो पार्छ। यदि हामीले तथ्यलाई भङ्ग्याउन थाल्यौँ भने प्रहरीले, हाम्रो प्रहरीसँग अहिले साधन स्रोत हाम्रो सन्दर्भमा अनुसन्धानमा जानकारीमा समस्या होइन, सबै कुरा थाहा होला नि। आइजी साहबलाई के कुरा थाहा छ भने सबै गतिविधि कहाँ भइरहेछ सबै आउँछ त अहिले त, सबै छन् त उपकरणहरू, को कहाँ बस्छ पनि थाहा भइहाल्छ त। थोरै थाहा नहुने कुरा हो र, जानकारी नहुने कुरा हो र? जानकारी हुन्छ त, प्रविधिले गराउँछ त भन्दा त्यो समस्या होइन। हामीले संविधान पालना गराउनेमा मद्दत पुर्याउने हो। संविधान पालना गराउने पुलिसलाई मात्रै गर भनेर हुँदैन। सरकारले नीति बनाउँदा पनि ध्यान दिनुपर्नेछ भन्ने कुरा त हामीले बुझिसक्यौँ। नीति बनाउँदा सरकारले ध्यान दिने, व्यवहारिक रूपमा प्रहरीले त्यसलाई लागू गर्ने कुरा हो। त्यसकारण यहाँ के देखियो भने पछिल्लो घटनाको क्रममा अब प्रहरीले मुठभेडमा भनेको छ, प्रहरीको रिपोर्टलाई होइन भनेर त म कसरी भनौँ, तर जनताको पनि रिपोर्ट छ, जनताको रिपोर्ट छ, तथ्य छ, फोटाहरू छन्। त्यो फोटो त प्रहरीले दिएको हो नि। को थियो र अरू त्यहाँ मुठभेडमा? मुठभेडमा कोही जनता हुन्छ र? जनता त हुँदैन। त्यो फोटै प्रहरीले दिएको हो। प्रहरीले दिएकै फोटो हेऱ्यो भने 5-6 ठाउँ त हातै भाँचिएको देखिन्छ त। अनि पहिला हात खुट्टा भाँचेर अनि पछि गोली हानेको अवस्था कसरी मुठभेड हुन सक्छ? कि गोली हानिसकेपछि भाँचिएको त हात खुट्टा? त्यसो त होइन। त्यस कारणले यस्तो घटनाले विद्रोहलाई जनतामा असन्तुष्टि आउँछ। हेर्नुहोस्, म तपाईँलाई अलिकति यो लामो सभापतिज्यू, हामी थियौँ विद्रोहमा, किनभने अधिकार थिएन जनताको, न मौलिक अधिकार थिए, न यो समानुपातिक समावेशी थियो, न यो अरू कुनै अधिकार थिएनन्। त्यस कारण हामी त्यति बेला कष्टमा थियौँ। त्यति बेला मैले त मेल गरी सम्झिएँ, मैले हिजो भनेको छु, मेल गरी सम्झिएँ जहाँ निहत्या मान्छेमाथि हत्या भएको थियो, जहाँ धनमायामाथि हत्या भएको थियो। मैले ललित रोकालाई सम्झेँ त्यति बेला जहाँ विभिन्न अपरेसनका नाममा मारिएको थियो। फेरि हामी त्यही प्रवृत्ति अब दोहोऱ्याउन चाहन्छौँ। त्यो किमार त हुन सक्दैन, त्यो मान्य हुँदैन, त्यसो गर्न पाइँदैन। प्रहरीले नियन्त्रण गर्न सक्छ, कानुनी कारबाही संविधान तह संविधान अनुसार कारबाही गर्ने छ, गर्नुपर्छ, त्यसमा हाम्रो साथ हुन्छ। तर यो हत्या गर्ने कुरा हामी हुन सक्दैन, यो मुठभेड हो भन्ने लाग्दैन। सबै तथ्यहरू हेर्दाखेरि यस्तो नहोस्, यस्तो नगरियोस्, यी प्रश्नहरूको उत्तर बार बार दिने अवस्था होइन कि प्रश्नै नउठ्ने खाले तपाईँहरूले कामलाई अगाडि बढाउनु। थुप्रै थुप्रै अहिले 500-700 जनै पक्र्नु भयो होला नि त, त्यसमा त हाम्रो प्रश्न छैन, उहाँहरूले कानुन संविधान उल्लङ्घन गरेको कारणले पक्र्नु भयो होला। तर यो घटना अलिक फरक ढङ्गले घट्यो। यस्तो नहुनका लागि, सचेत हुनका लागि म आग्रह गर्न चाहन्छु र वार्ताद्वारा समस्याको समाधान गर्ने हो। यति बेला वार्ताको द्वारा समस्याको समाधान गर्नका लागि तत्परता लिनु पर्यो। सुरक्षा निकायले आफ्नो ठाउँबाट गर्ने काम गर्छ, राजनीतिक रूपले वार्ताबाट समस्या समाधान गर्नुपर्छ र वार्तामा ल्याउने प्रयत्न गर्नु पर्यो। हामीले मोटिभेट बढाउने प्रयत्न गर्यौँ भने उहाँहरूलाई चाहिएकै त्यही छ, चाहिएको कुरा हामीले गरिदिने कि हामीले हामीलाई चाहिएको कुरा गर्ने, हामीलाई चाहिएको कुरा के हो? वार्ता हो। वार्ताबाट समाधान गर्नेतिर हामी जानुपर्छ। देशलाई फेरि द्वन्द्वमा जान दिनुहुन्न। संविधान हामीले बनाएर जो उपलब्धि हासिल गरेका छौँ त्यसलाई हामीले रक्षा गर्नुपर्छ, त्यसको कार्यान्वयन गर्नुपर्छ, त्यसको विकसित गर्नुपर्छ र मात्रै देशलाई अगाडि बढाउन सकिन्छ। समृद्धिको कुरा शान्तिसँग जोडिन्छ, समृद्धिको कुरा हाम्रा के अरे सुशासनसँग जोडिन्छ। त्यसकारणले अब न्यूनतम मानव अधिकारको पालना त हुनु पर्यो नि। गल्ती गरेको छ भने त्यहाँ कारवाही गर्न हिचकिचाउनु हुँदैन। म सुरक्षा निकाय प्रमुखज्यूहरूलाई पनि त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु। गल्तीलाई तपाईँ ढाकछोप गर्नुभयो भने त्यसले अरू हजारौँ गल्ती हुन्छ र भोलि हामी ठुलो समस्या पर्छौँ। आज एउटा गल्ती सुधार्नतिर तपाईँहरू लाग्नुभयो भने त्यसले के हुन्छ, फेरि गल्ती दोहोरिँदैन। त्यस कारणले हाम्रो चिन्ता द्वन्द्वतिर देश जान हुँदैन र यसलाई यहीँ रोक्नुपर्छ। वार्ताद्वारा समाधान छ, मलाई लाग्छ वार्ता गरेर समाधान गर्न सकिन्छ, होइन? अब त्यो प्रक्रिया पनि भइराखेको होला, सरकारले गरिराखेको होला, त्यो कुरा आन्तरिक रूपमा गरिराखेको होला, त्यसमा भन्नु केही छैन। यदि त्यसो भएन, हामीले संयमता अपनाउँदा आउँदै पनि त्यस्ता खाले घटनाक्रमहरू हुन थाल्यो भने जनता त्यो उतातिर हुँदैन। हिजो पनि हामी त्यति बेला लडाइँमा हुँदाखेरि प्रहरले त्यस्ता त्यस्ता घटना, विभिन्न खालका घटना नघटाइदिएको भए जनसमर्थन सायद हामीसित भने जस्तो हुँदैन थियो कि। त्यति बेलाको अनुभव म भन्दैछु। जनसमर्थन सरकारले आफ्नो पक्षमा लिन तयार हुनु पर्यो, लिनु पर्यो। विद्रोहीतिर जनसमर्थन दिने तरिकाले है, अनि के हुन्छ, द्वन्द्वलाई मद्दत हुन्छ। द्वन्द्वलाई मद्दत पुग्ने खालको घटना सुरक्षा निकायले गर्न पाइँदैन, त्यो उसको ड्युटी कर्तव्यभित्र पर्दैन। त्यस कारणले यो कुराको गम्भीर छानबिन होस्, सत्य तथ्य आओस्, जनताले के अरे उठाएका प्रश्नहरूको जवाब हामीले दिनुपर्छ, चित्तबुद्धद्वारा जवाब दिनुपर्छ। औपचारिकमा अहिले दिएको जवाब पनि त्यो आफ्नो ठाउँमा ठिकै होला, तर सत्य र तथ्य जवाब र गल्ती गरेकोलाई कारबाही सहित त्यसलाई सच्याउने प्रतिबद्धता चाहिन्छ। सभापतिज्यू, धन्यवाद।
कुमार पौडेलको निधन भयो। हरिवन तथा लालबन्दीमा स्थानीय जनतालाई चन्दा उठाउने दुःख दिने गर्नाले प्रहरीको निगरानीमा थियो। उनले जवाबी फायर गरे पछाडि मात्रै चाहिँ यताबाट फायर भएर मृत्यु भएको भन्नुभएको छ। तर यो घटनाको सन्दर्भमा सनसनीपूर्ण पत्र पत्रिका अन्य जनता र उनकै आफ्नो परिवारबाट के आएको छ भने प्रहरीले कुमार पौडेललाई नियन्त्रणमा लिएर उनलाई कुटपिट गरेर हातखुट्टा बाँधेर यिनको मृत्यु भयो भनेको छ। यसको बारेमा अझ स्पष्ट पार्न म उहाँलाई अनुरोध गर्छु। अर्को कुरा चाहिँ यो विप्लव समूह छ, विप्लव समूहलाई राजनीतिक निस्तेज गरेर समस्याको समाधान होइन, वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ। गृहमन्त्रीले विगतलाई किन बिर्सिनुभयो? माओवादीको सशस्त्र द्वन्द्व यस्तै घटना घटेका थिए र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्नको लागि श्रद्धेय गिरिजाप्रसाद कोइरालाले वृहत शान्ति सम्झौता, 12 बुँदे शान्ति सम्झौताबाट आज तत्कालीन माओवादीलाई यो बाटोमा ल्याएर आज तपाईँ पनि गृहमन्त्री हुनुहुन्छ। त्यसैले गर्दा कति दिनसम्म यो मुलुकलाई द्वन्द्वमा राख्ने, एउटा चाहिँ हिंसामा राख्ने, अब फेरि नेपाल दोहोरो भिडन्तको एउटा द्वन्द्वको खाडल बन्दैछ भनेर नेपाली जनतामा चिन्ता छ। यस बारेमा पनि गृहमन्त्रीको जवाब चाहन्छु। धन्यवाद।
असार 5 गते सर्लाही जिल्लामा भएको घटनाको सम्बन्धमा सम्मानित समिति समक्ष उक्त घटनामा भए गरेको यथार्थ अवगत गराउन अनुमति चाहन्छु। लालबन्दी र हरिवन इलाकाका स्थानीय जनप्रतिनिधि, व्यापारी, व्यवसायी एवं सर्वसाधारण व्यक्तिहरूलाई धेरै समय अगाडिदेखि जबरजस्ती चन्दा माग्ने, चन्दा नदिएमा ज्यान मार्ने लगायतका धम्कीहरू दिने र जनमानसमा आतंक सिर्जना गर्न विप्लव समूह सक्रिय रहेको व्यापक जनगुनासो बढे पश्चात जिल्ला प्रहरी कार्यालय सर्लाहीले गस्ती, निगरानी लगायतका प्रहरी गतिविधिहरूमा सक्रियता बढाएको र यही असाढ 5 गते अन्दाजी 2 बजेको समयमा जिल्ला सर्लाही लालबन्दी नगरपालिका वडा नम्बर 1 लखनदेही स्थित जङ्गलको पश्चिम किनारामा रहेको उत्तर दक्षिण बाटोमा प्रहरीको गस्तीको सिलसिलामा नम्बर नलेखिएको अनटेस्ट मोटरसाइकल सहितका दुईवटा मोटरसाइकलमा आइरहेका चारजना व्यक्तिहरूले प्रहरी टोलीलाई देख्न साथ मोटरसाइकल छाडी प्रहरीलाई लक्षित गरी आफूहरूसँग रहेको हतियारबाट फायर गरेकोले प्रहरी टोलीले आत्मरक्षाको लागि जवाफी फायर गर्दा एक जनाको घटनास्थलमै मृत्यु भएको छ। घटनास्थलबाट बरामद परिचय पत्रको आधारमा निज विप्लव समूहको सर्लाही जिल्ला इन्चार्ज बागमती नगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 47 को कुमार पौडेल भएको खुल्न आएको छ। प्रहरीले घटनास्थल अनुसन्धान एवं लास जाँच मुचुल्का समेतको कार्य सम्पन्न गरी मृतकको लास पोस्टमार्टम भई आफन्तहरूलाई बुझाई अन्त्येष्टि समेत भएको छ। मृत्यु हुने व्यक्ति बाहेकका अन्य 3 जना मुठभेडको क्रममा जङ्गलतर्फ भागेको र त्यसरी फायर हुने मध्ये एकजनालाई गोली लागेको आशंका गरिएको छ। फरार व्यक्तिहरूको प्रहरीद्वारा खोजी कार्य जारी रहेको छ। घटनास्थलबाट विस्फोटको लागि प्रयोग हुने डेड कर्ड 3 feet, fuse wire 5 feet, made in USA लेखिएको रिभल्भर थान 1, ऐजनमा लाग्ने गोली राउन्ड 4, निजको झोलाबाट बरामद कटुवा पिस्तोल थान 1, ऐजनमा प्रयोग हुने गोली राउन्ड थान 2, अखिल नेपाल भूमिहीन सुकुम्बासी सङ्घ लेखिएको कसैको नाम उल्लेख नगरेको परिचय पत्र थान 200, ना 22 प 64 नम्बरको पल्सर मोटरसाइकल थान 1, अनटेस्ट एफजी मोटरसाइकल थान 1 बरामद भएको छ। र यसै सिलसिलामा त्यो घटनाबारे यो जिल्ला प्रहरी कार्यालयले त्यसै दिन प्रेस विज्ञप्ति पनि जारी गरेको थियो र त्यसै दिन जिल्लाबाट केन्द्रमा जाहेरी पनि आइसकेको छ। र यो घटनाबारे अहिले मैले संक्षिप्तमा यति नै राखौँ।